धन्यवाद अर्जुनजी। यो म यसभन्दा करिब 10 दिन जति अगाडि एउटा कार्यक्रममा यहाँ अन्नपूर्ण आएको थिएँ। त्यति बेला हाम्रो यहाँको वडा अध्यक्षज्यूले चाहिँ यस्तो एकजना महिला हुनुहुन्छ जो अशक्त हुनुहुन्छ र त्यहाँ पुगेर नागरिकता लिन असक्षम हुनुहुन्छ, त्यसकारण उहाँलाई कसरी नागरिकता उपलब्ध गराउन सकिन्छ, के गर्न सकिन्छ भनेर सोध्नुभयो। त्यही क्रममा मैले चाहिँ ठिकै छ हेरौँला, कागजपत्र हेरौँ अनि के छन् त्यस हामीले सक्यौँ भने यदि उहाँ त्यहाँ जान नसकेकै कारणले एउटा बेनागरिक भएर बस्ने अवस्थाको चाहिँ हामी अन्त्य गरौँला र डकुमेन्टहरू, सम्पूर्ण डकुमेन्टहरू उपलब्ध गराउनुहोस्, हेरेर मै आफै पनि गएर त्यहाँ चाहिँ उपलब्ध गराउँछु, किनकि यो चाहिँ राज्यले दिने सेवा सुविधाबाट उहाँ चाहिँ वञ्चित हुनु हुँदैन त्यति अशक्त भएको कारणले भनेर मैले भनेको थिएँ। त्यही अनुसार उहाँको छोराले डकुमेन्ट लिएर आउनुभयो, हामीले हेऱ्यौँ र बनाइसकेपछि आज चाहिँ अब उहाँ कार्यालयमा जान नसक्ने भएपछि मैले चाहिँ उहाँकै घरमै आएर नागरिकता दिएर उहाँलाई चाहिँ एउटा अब आगामी अशक्त अपाङ्गको समेत चाहिँ भत्ताहरूबाट उहाँ वञ्चित नहुनुहोस् भनेर म आज आफै घरमा आएर यो दिन सफल भएँ।
होइन, अब घरमै चाहिँ अब नागरिकता पाउनु भएको छ मम्मीले होइन, अब लान अब उहाँ हिँडेर जान सक्ने अवस्था पनि छैन। अब कस्तो लागिरहेछ हजुरहरूलाई होइन, घरमै नागरिकता पाउँदा, सुविधा, यो सुविधा चाहिँ घरमै पाउँदा?
खुसी लागिरहेछ। उहाँले मलाई अस्ति त्यो सिफारिसको सन्दर्भमा एउटा पुण्यको काम गर्न लागिरहेछौँ भनेर सिडिओ साहबले पनि भन्दै हुन्थ्यो र उहाँहरूलाई पनि पुण्य प्राप्ति भएको छ र हामीलाई पनि खुसी लागिरहेछ।
यो जस्तो नागरिकता लिनु भएको थिएन होइन, नागरिकता नलिएका कारणले के के समस्या थियो उहाँलाई?
नागरिकता नलिएको कारणले एउटा चाहिँ राज्यबाट प्राप्त हुने जुन यो सामाजिक सुरक्षा भत्ता थियो अपाङ्गताबाट पाउने, त्यसबाट मात्रै वञ्चित, नत्र अरू कुराबाट यो एउटा चाहिँ के भइरहेछ भने वंशजको आधारमा नागरिकता पाउने हुँदा आमाजीको नाम नराखिकन पनि हामीले नागरिकता पाइयो, त्यसमा अलिकति असुविधा जस्तो थियो। हाम्रो नागरिकतामा आमाको नाम राख्न पाइएन, असुविधा त्यस्तै छ। त्यसपछि आमाको नाममा धनी पूर्जा केही जग्गा खरिद गर्नुपर्दा आमाको नाममा धनी पूर्जा निकाल्न नपाएको थियो। यी यावत कुराहरू थिए, अप्ठ्याराहरू थिए, तर अब चाहिँ हामीलाई सहज भएको महसुस भइरहेको।
जस्तै अब उहाँ चाहिँ अब अहिले अब होइन नागरिकता लिनको लागि जान नसक्ने हुनुभयो, पहिला नागरिकता पनि लिनुभएको रहेछ, बिचमा के भएर नागरिकता त्यस्तो भयो र यो के भएर चाहिँ उहाँ यसरी चाहिँ अब हिँड्न नसक्ने हुनुभयो, थोरै बताइदिनुहोस् न।
आमाजी पहिलो कुरा चाहिँ नागरिकता के भएर हरायो भन्ने सन्दर्भमा 44 सालमा टोली आउँदाखेरि आमा र बुवाको एकैचोटि नागरिकता बनाएको रहेछ।
हजुर
त्यसपछि त्यो नागरिकता हामी घर सर्ने क्रम धेरै रह्यो क्या। हामी पहिला साबिक चाहिँ नागी गाविस वार्ड नम्बर 9 मा बस्थ्यौँ, त्यहाँबाट फेरि यहाँ सर्यौँ, यहाँ सरेर पनि फेरि अर्को घर बनायौँ। यो घर बनाउने क्रममा डकुमेन्टहरू यताउता राख्ने क्रममा कता हरायो, त्यो भएको हो। र हामीले चाहिँ अब हामी छोराछोरीले चाहिँ आमाको नागरिकता देख्यौँ पनि कि कस्तो थियो भन्ने कुरा देख्यौँ पनि।
हजुर
र अब आमा अर्को रह्यो आमाको अपाङ्गताको कुरा। अपाङ्गता हुने सन्दर्भमा आमालाई कुन समयमा हो थाहा भएन है, हामी पनि थाहा पाउँदैनौँ। 18, 19, 20 वर्ष अगाडि एउटा दाउराले लागेको महसुस भएको थियो।
हजुर
त त्यति बेला 2-4 दिन दुखो, त्यसपछि 2-4 दिनपछि ठिक भयो।
हजुर।
त्यसको रिएक्सन चाहिँ 2 वर्ष पछाडि देखियो। यहाँ हड्डी भाँच्यो, यहाँको हड्डी भाँच्यो, स्पाइनल कर्डको हड्डी भाँच्यो। त्यसको कारणले नसाहरू जाम भयो क्या, त्यो मेन नसा चाहिँ च्यापियो, हड्डीले च्यापियो। त्यसपछि समस्या भयो, त्यसै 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 कुल्चिन थाल्नुभयो, बाथको उपचार गर्न थाल्यो, बाथको उपचारले भएन। त्यसपछि आमालाई अपरेसन गरेर बेलोर लगेर अपरेसन गरेर ल्याउँदाखेरि अब अपरेसनमा चाहिँ चाकको हड्डी यहाँ राखियो, यहाँको हड्डी फालियो। त्यो क्रममा चाकको हड्डी निकाल्ने क्रममा समस्या भयो, जसले गर्दा यो पार्टै चल्दैन।
अहिले कति वर्ष हुनुभयो अपङ्ग भएको?
अपाङ्ग, पूर्ण रूपमा अपाङ्ग भएको 5 वर्ष भयो।
5 वर्ष भयो।
आमालाई यो बिमारले भनेको शिथिल हुन बिस्तारो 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 अप्ठ्यारो हुँदै गएको चाहिँ 14-15 वर्ष भइसक्यो।
हिँड्नै नसक्ने भएको चाहिँ 5 वर्ष भयो, 14-15 वर्ष भयो। हजुर।
हजुर
ए अब उहाँ हिँड्न नसक्ने अब गर्न नसक्ने चाहिँ 5 वर्ष भयो।
हजुर।
ए हस्, thank you.
पैसा त एकदम धेरै त भइसक्यो काका, कलेक्सन भइसक्यो। कहिलेसम्म बस्छ काका? हुन्छ, हस् काका,
अनि कहाँ चाहिँ गयो त त्यो नागरिकता, कता पर्यो?
खोइ कहाँ गयो?
उपलब्ध भयो अनि हामीले नि उहाँलाई बनाउनु भन्यौँ, ल्याउनु भयो, उपलब्ध हुने।
चाहिँ को थियो?
उहाँ दाजु कृष्ण दाइ, त्यसले चाहिँ पुरा सुविधा दिनुपर्छ भने चाहिँ कविता बहिनी बनाउनु पर्यो नि।
बुवा होइन? ल यहाँ सही गर्नु मलाई गर्नु यहाँ राखिदिनुहोस्।
अनि लगाउँला है।
हजुर, यता यता हेर्नु।
यो चाहिँ नलागोस्, यो पुस्नु पर्दैन नानी।
ल ल,
आमाले पनि 54को तपाईँको चाहिँ सबै
केही पनि छैन, तपाईँहरूलाई दिनु। ल एउटा खिच त राम्रो। ए अर्जुन, त्यो खाना पर्यो।
व्यवस्था गर्नु न, के पाउँछ।
एक दुई।
र अब हाम्रो पनि दायित्व हुन्छ नि त,
किन तातो भएर कि?
के अरे उहाँले पाउने सुविधा नपाउने त भनेर अनि भनेको थिएँ म। हाम्रो एकजना के गर्ने अब नागरिकता छैन।